अब प्रार्थना र धन्यवाद कसरी गर्ने भन्ने सम्बन्धी। हे प्रभु मेरो चट्टान, म तपाईँलाई पुकार्दछु, मेरो पुकार नसुने जस्तो नगर्नुहोस्, नत्र त मलाई मौन रहँदा म मृत लोकमा पर्नेहरू जस्तो हुनेछु। जब सहायताको लागि तपाईँलाई पुकार्छु र तपाईँको महापवित्र स्थानतिर म आफ्ना हात उचाल्छु, तब मेरो अनुनय विनय सुनिदिनुहोस्। मलाई सङ्कष्टहरू र दुष्टहरूका कामहरूसित नलैजानुहोस्, जो तिनीहरूका छिमेकीहरूसँग मैत्रीपूर्ण कुरा त गर्दछन्, तर तिनीहरूका हृदयमा भने द्वेष हुन्छ। तिनीहरूका काम र तिनीहरूले गरेका दुष्ट कर्म अनुसारको प्रतिफल तिनीहरूलाई दिनुहोस्। तिनीहरूका हातका कर्महरूको प्रतिफल तिनीहरूलाई दिनुहोस् र तिनीहरूले पाउनुपर्ने दण्ड तिनीहरूलाई दिनुहोस्। तिनीहरूले प्रभुका काम र उहाँका बाहुलीका कर्मको वास्ता नराखेकाले उहाँले तिनीहरूलाई नष्ट पार्नुहुनेछ र तिनीहरूलाई फेरि बनाउनु छैन। प्रभुको स्तुति होस् कि उहाँले कृपाको निम्ति मेरो प्रार्थना सुन्नुभएको छ। प्रभु मेरो शक्ति र मेरो ढाल हुनुहुन्छ, उहाँमा नै मेरो हृदयले भरोसा राखेको छ र मैले सहायता पाएको छु। मेरो हृदय उल्लसित छ र म भजनद्वारा उहाँलाई धन्यवाद चढाउनेछु। परमप्रभु आफ्ना जनहरूको शक्ति हुनुहुन्छ र आफ्ना अभिषिक्त जनको निम्ति उद्धारको किल्ला हुनुहुन्छ। तपाईँको प्रजालाई बचाउनुहोस् र तपाईँको अंशलाई आशिष दिनुहोस्। तिनीहरूका गोठाला बन्नुहोस् र तिनीहरूलाई सदाकाल सम्हाल्नुहोस्। येशू ख्रीष्टको नाममा आमेन।
यदि तपाईँहरूको केही प्रेयर रिक्वेस्ट छ भने हाम्रो जिमेल र वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिएको छ।